नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 260 भन्दा बढी कर्मचारी पदपूर्ति गर्दै विद्युत प्राधिकरण समानुपातिक अधिकार कुण्ठित गरिएको भन्दै माइतीघरमा महिलाहरूद्वारा प्रदर्शन। पोखरामा आजदेखि दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द हुने, न्यायाधीशलाई धम्की दिने राजकुमार तिमिल्सिना कारागार चलान र ओलीलाई बयानका लागि आज पत्र काट्दै जाँचबुझ आयोग। नेपाल विद्युत प्राधिकरणले 260 भन्दा बढी कर्मचारी भर्नाका लागि आवेदन फारम खुलाएको छ। प्राधिकरणले अधिकृतदेखि सहायक स्तरसम्मका पदहरूमा दरखास्त आह्वान गरेको हो। अधिकृत स्तरका महानिर्देशकदेखि वातावरणविदसम्म 132 जना र सहायक स्तरका मिटर रिडिङ सुपरभाइजर र लेखापाल पदहरूमा 130 जनाका लागि आवेदन खुलेको छ। योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले माघ 10 गतेभित्र अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमता मूल्याङ्कनबाट हुने बढुवाका लागि पनि विभिन्न पदहरूमा आवेदन खुलाएको जनाइएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि नै राज्यका सम्पूर्ण तथा राज्यका मुख्य संरचना सुधार गर्न राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव गरेका छन्। बिहिबार राति भिडियो सन्देश मार्फत उनले सरकार परिवर्तन र नियमित निर्वाचनले मात्रै मुलुकको विद्यमान जटिल समस्या समाधान नगर्ने बताएका छन्। निर्वाचनले संविधानलाई गति दिने भए पनि प्रशासनिक र कार्यकारी निर्णयबाट मात्रै संरचनागत समस्या हल हुन नसक्ने उनको भनाइ छ। जेनजी मुभमेन्ट र भदौ 23-24 गतेका घटनाहरूले नागरिकमा व्याप्त चरम असन्तुष्टि, भ्रष्टाचार र कुशासनप्रतिको आक्रोशलाई प्रतिबिम्बित गरेको भन्दै थापाले आन्दोलनको म्यान्डेट संस्थागत गर्न सबै सरोकार एक हुनुपर्ने तर्क गरेका छन्। थापाले निर्वाचन प्रणाली र संवैधानिक निकायका नियुक्तिमा पनि सुधारको खाँचो औँल्याएका छन्। संविधानमा निश्चित मापदण्ड नै तोक्नुपर्ने भन्दै उनले कानुनी क्षेत्रमा खोलेर गलत प्रयोग गर्दै आएको स्वीकार गरेका छन्। समानुपातिकको बन्द सूची हेर्दा पुराना र नयाँ दल सबै उस्तै देखिएको थापाको आरोप छ। महिला अधिकारका लागि दबाब अभियानले संविधानले सुनिश्चित गरेको समानुपातिक समावेशी अधिकारलाई कमजोर गर्ने गरी राजनीतिक दलहरूले कदम चालेको आरोप लगाउँदै शुक्रबार काठमाडौँको माइतीघर मञ्जलामा विरोध प्रदर्शन गरेको छ। शुक्रबार बिहान माइतीघरमा भेला भएका महिलाहरूले नयाँ बानेश्वरसम्म विरोध र्याली निकाल्दै राजनीतिक दलहरूको भूमिकाप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले समानुपातिक प्रतिनिधित्वको नाममा महिलामाथि अन्याय गरिएको, योग्य र प्रतिनिधित्व योग्य महिलालाई पाखा लगाउँदै पहुँच र शक्तिका आधारमा सूची तयार पारिएको आरोप लगाएका छन्। प्रदर्शनकारी महिलाहरूले समानुपातिक प्रणाली समावेशी लोकतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै यसलाई दलका नेताहरूले आफ्नो निर्णय अनुसार दुरुपयोग गरेको बताएका छन्। पोखरामा आजदेखि 21 गतेसम्म दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द हुने भएको छ। विद्युत प्राधिकरणको पोखरा ग्रिड महाशाखा अन्तर्गत रहेको कुण्डहर सबस्टेसनमा 4 दिनसम्म बिहान 6 बजेदेखि 11 बजेसम्म बस बार स्तरोन्नति कार्य सुरु हुने भएकोले पोखराको अधिकांश क्षेत्रमा बिजुली काटिने पोखरा वितरण केन्द्रका प्रमुख जितेन्द्र यादवले जानकारी दिएका छन्। पोखरा सबस्टेसनको विजयपुरबाट यता हरिचोकसम्मको सम्पूर्ण क्षेत्रमा विद्युत नआउने पोखरा वितरण केन्द्रले जनाएको छ। तोकिएको समयभन्दा अगावै मर्मत कार्य सकिएमा भने केही छिटो बिजुली सुचारू गरिने जनाइएको छ। सबस्टेसनको बस बार मर्मत सकिएपछि भने नियमित विद्युत आपूर्ति हुने पोखरा वितरण केन्द्रले जनाएको छ। पोखरा महानगरपालिकाले पोखराको बजार क्षेत्रलाई ताररहित बनाउने योजनामा सहकार्यका लागि इन्टरनेट सेवा प्रदायकहरूसँग पनि आग्रह गरेको छ। न्यायाधीशहरूलाई सामाजिक सञ्जालबाट धम्की दिने राजकुमार तिमिल्सिनालाई कारागार चलान गरिएको छ। अदालतको अपहेलन मुद्दामा फरार तिमिल्सिनालाई पुस 16 गते प्रहरीले पोखरामा पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। तिमिल्सिनालाई केन्द्रीय कारागार सुन्धारामा थुनामा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताएका छन्। सिधाकुरा.कमको युट्युब च्यानलबाट प्रसारण भएको the dark file प्रकरणमा सर्वोच्चले उनलाई अदालतको अवहेलना गरेको ठहर गर्दै 6 महिना कैद सजाय हुने फैसला गरेको थियो। जेनजी प्रदर्शनमा जेलबाट भागेका उनी पोखरामा लुकेर न्यायाधीशहरूलाई धम्क्याउन थालेका थिए। उनी विरुद्ध प्रहरीविद गौशाला र प्रहरीविद जगतीमा बुकिङ कसुरको जाहेरी दर्ता गरिएको छ। प्रहरीको अपराध तथ्याङ्क अनुसार 2080 जेठ 25मा गौशालामा र कार्तिक 17मा उनी विरुद्ध दुईवटा बैंकिङ कसुरको जाहेरी दर्ता भएको भेटिएको एसपी आचार्यले बताएका छन्। जेनजी आन्दोलनका क्रममा भएको दमन र घटनाबारे छानबिन गरिरहेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने अन्तिम तयारी गरेको छ। आयोगले सम्भवतः आज शुक्रबार नै पूर्व प्रधानमन्त्री ओलीलाई बयानका लागि औपचारिक पत्र काट्ने तयारी गरेको हो। यसअघि आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग सोमबार र बुधबार बयान लिएको थियो। लेखकको बयान सकिएसँगै उनीमाथि लगाइएको स्थान हद समेत आयोगले हटाएको छ। यता ओलीले भने यसअघि नै आफूले आयोगमा बयान नदिने बताउँदै आएका छन्। ओलीलाई पत्र काट्नु अघि आयोगका पदाधिकारीहरूले बिहिबार वर्तमान प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी स्थितिबारे ब्रिफिङ गरेका थिए। जेनजी आन्दोलनसँग जोडिएका अन्य उच्च पदस्थ अधिकारीहरूको बयान लिने काम लगभग सकिएको छ। अब ओलीको बयान मात्र लिन बाँकी रहेको र त्यसपछि प्रतिवेदन लेखनको प्रक्रिया सुरु हुने आयोगका एक अधिकारीले जानकारी दिएका छन्। स्विजरल्यान्डको एक स्की रिसोर्टमा रहेको बारमा आगो लाग्दा मृत्यु हुनेको संख्या 40 पुगेको छ। 115 जना घाइते भएका छन्। घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। नयाँ वर्षको उत्सव चलिरहेको बेला स्थानीय समय अनुसार बिहिबार बिहान करिब 1:30 बजे क्रान्स मोन्टाना स्थित ली कन्सेक्टलिस नामको बारमा आग लागि भएको थियो। भालिस क्षेत्रको उक्त पर्यटकीय स्थलमा आगो निभाउन रातभर 13वटा हेलिकप्टर, 42वटा एम्बुलेन्स र 150 आपतकालीन उद्धारकर्मी खटाइएका थिए। मृतक र घाइतेको ठ्याक्कै संख्या अझै पनि यकिन हुन सकिरहेको छैन। यद्यपि कम्तीमा 40 जनाको मृत्यु भएको स्थानीय प्रहरीले पुष्टि गरेको छ। धेरै व्यक्तिहरू आगोमा जलेर घाइते भएका छन्। लोजान युनिभर्सिटी अस्पतालमा 22 जना जलेका बिरामीको उपचार भइरहेको छ भने ज्युरिख युनिभर्सिटी अस्पतालले 12 जनाको उपचार गरिसकेको जनाएको छ। कतारमा 13 जना नेपालीले आम माफी पाएका छन्। कतारमा विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आम माफी दिएको हो। परराष्ट्र मन्त्रालयले आम माफी दिएको कतार सरकारलाई धन्यवाद दिएको छ। परराष्ट्रले एक विज्ञप्ति जारी गर्दै आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको खुसियालीको अवसरमा 13 जना नेपाली कैदीहरूलाई आम माफी दिइएको जनाएको हो। उदारदातापूर्वक प्रदान गरिएको अमिरी आम माफीको लागि सरकारले कतार सरकारप्रति आभार प्रकट गरेको छ। यसले नेपाल र कतार बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दताको अभिव्यक्तिको रूपमा रहेको बताउँदै मानवीय आधारमा दिइएको दयालु क्षमादानको उच्च कदर गरिएको जनाएको छ। यसअघि नेपालले हालै दुईवटा हात्ती उपहार दिएको थियो। कतारमा हाल करिब 5 लाख नेपाली कार्यरत छन्। गत वर्ष मात्रै 1,40,712 जना नेपालीहरू वैदेशिक रोजगारीका लागि कतार गएका थिए। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।